नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्यालको। कार्यक्रम साधना हामी समाजमा साधना गर्ने व्यक्तिहरूसँग कुराकानी गर्छौँ, उहाँका जीवन भोगाईहरू यहाँहरूको माझमा पस्किने गर्छौँ। साधना यहाँले हामीलाई टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने रेडियो त्रिशुलीबाट हामीलाई सुन्दै पनि आइरहनु भएको छ। साधनामा हामी साधना गर्ने व्यक्तिहरूसँग कुराकानी गर्छौँ, कला क्षेत्रमा होस् या साहित्य क्षेत्रमा होस्, कुनै पनि विधामा आफ्नो साधना गर्ने व्यक्तिसँग कुराकानी गर्ने कार्यक्रम साधनामा आज पनि हामीसँग एकजना सर्जक, स्रष्टा, साधक हुनुहुन्छ। साधनामा आजको साधनामा को व्यक्ति अतिथिको रूपमा हुनुहुन्छ यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। एकजना गायक हुनुहुन्छ, मैले यति भने एकजना गायक आज हामीसँग साधनामा हुनुहुनेछ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला आजको साधनामा को हुनुहुन्छ भनेर। त्यतिन्जेलको लागि उहाँले नै गाउनुभएको यो गीत यहाँहरूको माझमा पस्किन चाहन्छौँ।
चौरी खर्क चराउँदै चौरी गाई चौरी गाई भेटे आज जुन जस्ती मायालाई। लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न गयो बास। लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न गयो बास।
लाङटाङ गाउँमा घुम्नलाई आयो आयो, मेरो मनमा हलचली मचायो। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास।
आँखाभरि आइरहन्छ लाङटाङ लिरुङ खोली, आँखाभरि आइरहन्छ लाङटाङ लिरुङ खोली, हावाभरि गुन्जिरहन्छ तिम्रो मिठो बोली, हावाभरि गुन्जिरहन्छ तिम्रो मिठो बोली। यो आँखाको नानीमा पनि पनि तिम्रै रूप घुम्दैछ फनफनी। लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न गयो बास। लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न गयो बास।
कहाँबाट आयौ तिमी मेरो मनको राजा, कहाँबाट आयौ तिमी मेरो मनको राजा, बस्न गयौ धड्कन बनी हृदयको माझ, बस्न गयौ धड्कन बनी हृदयको माझ।
यो गीत हेरिसकेपछि पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो होला आजको साधनामा हामीसँग हुनुहुन्छ दामोदर खतिवडा। दामोदर सर, यहाँलाई स्वागत छ साधनामा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय विभिन्न किसिमका रङ्गमञ्चहरूमै डुलिराखेको छु र गायन पेसा पनि छोडिएको छैन र विभिन्न ठाउँ महोत्सव मेलाहरूमा बोलाउनुहुन्छ र त्यहीँ गएर गाइन्छ, नचाइन्छ, यही नैमा जीवन व्यतीत भइरहेछ।
बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो?
बाल्यकाल लगभग आफ्नै जन्मथलोमै बित्यो। म चाहिँ गेर्खुटार नुवाकोट जिल्लाको एउटा गेर्खु गाउँपालिका भित्र रहेको वडा नम्बर 3 त्यतिखेर थियो। अहिले चाहिँ विद्युत नगरपालिका वडा नम्बर 10 मा रहेको छ अहिले चाहिँ।
10।
र विशेष गरी गेर्खुटारमै जन्मिएको हुनाले गेर्खुटारमै हुर्किने मौका पाइयो र गेर्खुटारमा हुर्किँदै गरेको बाल्यकालमा म चाहिँ 6 वर्षदेखि नै मादल बजाउँथेँ सुरुमा। र त्यतिखेर हाम्रो एउटा गेर्खुटार युवा क्लब भन्ने थियो र त्यो गेर्खुटार युवा क्लबले चाहिँ वार्षिक रूपमा दुई तिनवटा प्रोग्रामहरू गर्थ्यो र ठुलो प्रोग्राम भनेको चाहिँ तिहारमा हुन्थ्यो। तिहारमा चाहिँ देउसी भैलो खेल्ने कार्यक्रमहरू रहन्थ्यो र देउसी भैलो कार्यक्रम आउँदै गर्दाखेरि चाहिँ हामी दसैँ सकिनु लगत्तै हामी चाहिँ रिहर्सलमा जुटिहाल्थ्यौँ। अनि त्यहाँ रिहर्सलमा जुट्दाखेरि चाहिँ अब अरू जस्तो देउसी भैलोको गीतहरू भन्दा हामीले गाउने गीतहरू बिल्कुल फरक हुन्थे। किन फरक हुन्थे भनेदेखि हामीले गाइरहेका गीतहरूमा गाउँका कथा, गाउँका व्यथा, जसले आफ्नो पीडा भोगेका छन् ती पीडाका कथाहरूलाई हामीले गीतमा उतार्थ्यौँ र त्यो गीतहरू गाउँदाखेरि दिदीबहिनीहरू रुन्थे, दिदीबहिनीहरू साँच्चै आफ्नो दाजुभाइहरू सम्झेर रुन्थे। त्यस्तोसम्म भावुक बनेका दिनहरू म सानै उमेरबाट पनि मलाई थाहा छ कि पीडा के हो, त्यो पीडा भोगेका मान्छेहरूका कथा व्यथा कस्ता हुन्छन् भन्ने कुराहरू चाहिँ त्यतिखेर पनि एकदमै भावुक भएर महिला दिदीबहिनीहरू रोएका मेरो आँखाले प्रत्यक्ष मैले देखेको छु। किनभने म त्यतिखेर पनि सानै उमेरमा मादल बजाउने छ भनिहालेँ, 6 वर्षदेखिबाट मादल बजाउँथेँ र गीतहरू पनि गाउँथेँ र त्यसरी नै अगाडि बढ्दै जाने क्रममा बाल्यकाल चाहिँ गेरखुटारमै बित्यो भन्नुपर्छ।
प्रारम्भिक शिक्षा गेरखुटारबाटै भयो, त्यसपछि
मैले चाहिँ त्यहाँ 1 देखि 7 सम्म पढियो। त्यहाँ चाहिँ निमावि थियो हामी पढ्दाखेरि, 7 सम्म चाहिँ गेरखुटारमै पढियो। त्यसपछि 7 पछाडि चाहिँ त्रिभुवन त्रिशुली बाहेक अरू कलेजहरू नजिक थिएन।
थिएन हो।
त्रिभुवन त्रिशुली कलेज पनि हामी आउँदाखेरि लगभग 1.5 घन्टा त लाग्थ्यो नै, किनभने पुल थिएन त्यतिखेर, पुरै घुमेर आउँदाखेरि 1.5 घन्टा ट्याक्र्याक्कै लाग्थ्यो। र त्रिशुली स्कुलमा मेरो हजुरबुवा पनि त्यहीँ पढाउने, अनि त्यसले गर्दाखेरि त्रिशुली स्कुलमै पढ्न आइयो।
रमाइलो कुरा छ। 6 वर्षको उमेरदेखि मादल बजाउनु भयो।
हजुर
हामीले यहाँलाई गायक मात्रै भन्यो भने अन्याय हुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ रङ्गमञ्चतिर त्यत्तिकै लागिरहनु भएको छ। आज धेरै कुरा गर्ने मन छ, कति भ्याइन्छ थाहा छैन।
हजुर हजुर।
कलाकारिताको विषयमा समग्र कुराहरू गर्नु छ। गायनको कुरा अलिकति जोडौँ। मादल 6 वर्षदेखि बजाउन थाल्नुभयो। गायनमा गेरखुटार युवा क्लबले देउसी भैलो खेल्ने जुन परिपाटी थियो, परम्परा थियो, त्यहाँबाट सुरुवात भयो। तपाईँलाई म साँच्चीकै यो गायन क्षेत्रमा अगाडि बढ्न सक्छु, भोलि गएर गायकै बन्न सक्छु जस्तो महसुस चाहिँ कहिले आएर भयो?
यस्तो म चाहिँ जब गेरखुटार स्कुलमा त्यतिखेर तपाईँको 41 सालको कुरा हो। 41 साल चाहिँ फागुन 2 गते त्यो मेरो घरमा अलिकति अनौठो खालको घटना घटेको थियो। किन घटना अनौठो खालको भनेदेखि त्यतिखेर ठुलो एउटा डोकोको रूपमा भैँसीलाई लिन्थ्यो क्या, भैँसीलाई। हुन त हाम्रो दार्जिलिङका एकजना गायिका हुनुहुन्छ, समथिङ मैले ठ्याक्कै नाम बिर्सेँ, डेजी बराइली, उहाँले भैँसीको बारेमा 960 चाहिँ गइहाल्यो खेर भनेर त्यसरी गाउनुभएको थियो।
डेजी बराइली। डेजी बराइली
साँच्चै त्यतिखेरको अवस्थामा के थियो भने भैँसी ठुलो डोको थियो। त्यो भैँसी मेरो घरमा बुवाले दुध दुधा दुधै पक्लकै मरेको थियो क्या, त्यतिखेर बान लायो भन्थे, त्यसरी मरेको थियो। र त्यो दिन चाहिँ मलाई घटना मलाई याद छ र मेरो त्यो मिति चाहिँ म कहिले पनि बिर्सिन्न। अनि त्यो उमेरमा म चाहिँ पञ्चायतकाल थियो त्यतिखेर, अनि राजा रानीको खुब बखान गर्नुपर्ने, गीत त्यस्तै बनाउनु पर्ने। अनि त्यही स्कुल पढ्दा पढ्दै 4-5 मा हुनुपर्छ लगभग, हामी चाहिँ त्यतिखेर अहिलेका हाम्रो एबी न्युज टेलिभिजनमा काम गर्ने सुशील चन्द्र पाण्डे नाच्ने, म चाहिँ गीत गाउने। त्यतिखेर अनि हामी एउटा टिम थियो, त्यो टिमले चाहिँ हामी बागेश्वरीमा गएर त्यो क्षेत्रीय स्तर लड्नको लागि चाहिँ स्कुल आफ्नो चाहिँ जुन स्रोत केन्द्र स्तरीयको हिसाबमा चाहिँ हाम्रो बागेश्वरीमा पर्थ्यो। अनि बागेश्वरीमा गएर त्यतिखेर अणबहादुर प्याकुरेल प्रधान पञ्च हुनुहुन्थ्यो, अनि उहाँ पनि आउनुभएको थियो। अनि जिल्ला शिक्षा कार्यालयका अधिकृत लगायतका सबै व्यक्तिहरू त्यहाँ पुगेर गीत गाउने सिलसिलामा त्यतिखेर खोला खोला झऱ्यो गाई, गाई किन झरेको पानी पानी खानलाई भन्ने लयमा त्यतिखेर हामीले गीत गाएका थियौँ। र अनि त्यो गीत गाइरहँदाखेरि त्यहाँ अलिकति हामी फर्स्ट हुनुपर्ने जस्तो हामीलाई होप बढेको थियो।
हो।
र अरू गीत हेर्दाखेरि र हाम्रो गीत नाच हेर्दाखेरि हामी चाहिँ बढी मिलेको थियौँ भनेर चाहिँ हामीले भन्छौँ। र त्यो अनुपातमा चाहिँ अनि त्यहाँ अलिकति लफडा जस्तो पर्न लागेको थियो। पछि त्यसलाई चाहिँ रिभ्यू गर्ने भनेर त्रिभुवन त्रिशुली स्कुलमा नै शिक्षा दिवसको दिन गर्ने भनेर ल्याइयो। ल्याइसकेपछि त्यो बेलामा ठ्याक्कै फर्स्ट भइयो। फर्स्ट भइसकेपछि त्यतिखेर पाएको पुरस्कार नै तपाईँको 2 वर्ष लगभग मलाई त्यो कापी कलम पुरै पुग्यो क्या। पहिला त अब हामी पुरस्कार पाउँदाखेरि कापी कलम धेरै हुन्थ्यो, अनि यति धेरै चाङ पाउँदाखेरि त ओहो म त साँच्चैको गीत गाउन त म पोख्तै रहेछु भने जस्तो लाग्यो। अनि त्यतिखेर चाहिँ हामी गाउँ परिवेशमा हुर्केको मान्छे, गाउँमा अब त्रिशुली बजार भनेको सहर, अनि त्यो सहरमा आइपुग्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई लाग्छ यो शनिबारको दिन अनि हाम्रो यहाँको केन्द्रपति पनि त्यहाँ जानुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ शनिबार दिन सबै आउटमा छुडिया रहेछन् सिपाहीहरू पनि सबै त्यहाँ गएको टाउकै टाउका। म त यति धेरै कामेको, म कामेको छैन जस्तो चाहिँ लाग्ने, तर शरीर चाहिँ कामिरहेको अवस्था थियो कि। अनि त्यो होपले ओहो पछि मैले जब गाएर जब पुरस्कार पाइसकेपछि त्यहाँका सबै सिपाहीहरूले आएर मलाई बोकेर उचालेर फेरिपछि अनि मैले यसो सोचेँ, ओहो हो अब म चाहिँ यो कलाकारीतिर लाग्नुपर्छ र म चाहिँ अब कलाकार हुन्छु भन्ने एउटातिर पाटो थियो। अर्कोतिर अलिकति कमेडी बेसमा हेर्दाखेरि मदन दाई हरिदाईहरूको चाहिँ त्यो त्यतिखेर चाहिँ त्यो अंशबन्डा, लाल पूर्जा होइन, यस्तो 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 खालको चाहिँ टेलिफिल्म हेर्दाखेरि चाहिँ ओहो उहाँहरूलाई छुन पाए नि हुन्थ्यो, उहाँहरूलाई देख्न पाए नि हुन्थ्यो, उहाँहरूसँग बसेर गफ गर्न पाए नि हुन्थ्यो भन्ने खालको लाग्थ्यो। र अब म कलाकार बन्छु भन्ने चाहिँ मलाई त्यो स्कुल लेभलदेखिबाट नै त्यो खालको आत्मबल चाहिँ बढेको थियो।
पक्कै पनि त्यो बेलामा जिल्ला स्तरीय प्रतियोगितामा यहाँ त्रिशुलीमा आएर प्रथम हुनुभयो, त्यसले मनोबल बढायो। एउटा गीत यतिखेर सुनौ दर्शकहरूलाई।
अब त्यो गीत चाहिँ मेरो पहिला निक्लेको गीत थियो एउटा सुरुमा गरेको, त्यतिखेर मैले अलिकति कमेडी बेसमा गाएको थिएँ। आजकलको चर्चा हजुर कति पैसा पर्छ छडीवाल पेटीलाई, यो युगका गुन्डा हजुर कपाल पाल्छन् मुन्द्रा जिस्क्याउँछन् केटीलाई, हो दाजै कपाल पाल्छन् मुन्द्रा जिस्क्याउँछन् केटीलाई, चोकर गल्ली हजुर सधैँ हल्ली खल्ली कराते फाइटले, भैँसीको छाला हजुर एकै ठाउँमा जाला ममको डाइटले, हो दाजै एकै ठाउँमा जाला ममको डाइटले। अलिकति कमेडी बेसमा थियो यो गीत। यसरी चाहिँ त्यो गीत चाहिँ त्यतिखेर अहिले ती मान्छे कहाँ हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ भन्ने सुनेको छु। वन मान्छे उहाँको टाइटल नाम हो, राजु घिमिरे भनेर हामीले नामले चिन्थ्यौँ। उहाँले लेख्नु भएको गीत हो यो। अनि मैले गाउँछ भनेर उहाँले चाहिँ दिनुभएको थियो। त्यो गीत पहिला सुरुमा हामीले गाएका थियौँ। र पछिल्लो पिरियडमा 58 सालमा चाहिँ मैले गाएको गीत चाहिँ रेकर्डेड भएको। चौरी घरका चराउँदै चौरी गाई चौरी गाई भेटे आज जुन जस्ती मायालाई, लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न देऊ न बास, लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न देऊ न बास, बाटुलो त्यो मुहार तिम्रो हिउँ जस्तै गोरी, बाटुलो त्यो मुहार तिम्रो हिउँ जस्तै गोरी, पहिलो भेटमै लियौ तिमीले मेरो मन छोरी, मेरो मन मायामा फस्यो फस्यो, एकै नजर पर्दैमा दिल बस्यो, लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न देऊ न बास, लाङटाङ थोराङ पास मायालु दिलैमा बस्न देऊ न बास।
अत्यन्तै मिठो यो गीत हामीले पनि धेरै पटक हेरेका छौँ, युट्युबमा पनि हामीले हेरेका छौँ। गीत हिजोका दिनमा अलिकति यो सङ्घर्षको कुरा गर्छु मैले। हिजोका दिनमा रेडियो नेपाल एउटा मात्रै रेकर्डिङ स्टुडियो थियो रेडियो नेपालको, त्यसपछि रत्न रेकर्डिङ स्टुडियो भनेर एउटा मात्रै त्यो उत्पादन गर्ने संस्था थियो। आजको दिनमा यति धेरै रेकर्डिङ स्टुडियो छ, छ्यास्ती रेकर्डिङ स्टुडियो पाइन्छ, प्रविधि त्यत्तिकै मौलाएको छ। हिजोको दिनमा त्यो वाद्यवादकहरूसँग सँगै बसेर लाइभ रेकर्डिङ गर्ने दिन र आज त्यो वाद्यवादकलाई गायकले नचिन्ने, गायक गायिकाले कलाकारले नचिन्ने, कलाकारलाई वाद्यवादकले नचिन्ने, यो चेन्जलाई के भन्नुहुन्छ? हिजो कति सजिलो, आज कति गाह्रो या सजिलो, के भन्नुहुन्छ?
यस्तो छ, यो सजिलो चाहिँ प्रविधिले गर्दा सजिलो बनायो। र अर्को कुरो के हो भने जति एउटा भाइचारा नाता अथवा एउटा चाहिँ आफ्नो बिचमा समन्वयकारी भूमिका गरिदिने जो व्यक्तिहरू हुनुहुन्छ तीप्रति चिनारी गर्ने प्रति चाहिँ यो एकदमै नराम्रो चिज हो। तपाईँले भने जस्तै पहिला के थियो भनेदेखि स्टुडियोमै बसेर वाद्यवादन बजाउने सङ्गीतकर्मीहरूदेखि लिएर हामी गायक गायिकासम्म एकै ठाउँमा बसेर गाउँदाखेरि के थियो भनेदेखि त्यहाँ मिलेन, यो यस्तो ऊ यस्तो भनेर गुरु चेला जस्तै गरी त्यहाँ चाहिँ सबैको कुराहरू सुन्ने र त्यहाँ बुन्ने हुनुहुन्थ्यो।
अब अहिले कस्तो छ भने त्यतिखेर त्यस्तो खालको थियो भने अब अहिले ट्रेन्ड कस्तो छ भने तपाईँले भने जस्तै गायकले सङ्गीतकार नचिन्ने, सङ्गीतकारले गायक नचिन्ने, सङ्गीतकारले एउटा चाहिँ सङ्गीत दिनुभएको छ, सङ्गीत बनाइदिनु भएको छ, रेकर्डिस्टले रेकर्ड गर्छ, गायक गायिका कतिखेर आउने हो, गाउनुहुन्छ, गायक को हो गायिका कुन हो, त्यो गायकले गायिका पनि चिन्ने अवसर हुँदैन कि गाइसकेपछि ए मेरो गीत चाहिँ फलानुले गाइदिएको रहेछ छ चाहिँ हुँदैन हो।
डुएट गीत गाउँदा पनि त्यो दुईजना बिचमा चिन्जानै हुँदैन
त्यस कारणले गर्दाखेरि अब प्रविधि चाहिँ के छ भने त्यतिखेरको बिचमा गाउँदै जाँदाखेरि पुछारमा गएर लास्टमा बिग्रियो भने नि फेरि सुरुबाट गाउनु पर्थ्यो हैन।
पर्थ्यो।
अब अहिले चाहिँ के छ भनेदेखि बिचमै बिग्रे पनि, छेउमै बिग्रे पनि, लास्टमै बिग्रे पनि त्यो के थियो भनेदेखि अब चाहिँ कटिङ गर्दै गर्दै जोड्दै जोड्दै जानुपर्ने प्रविधि चाहिँ राम्रै आयो र यसले चाहिँ एक किसिमको प्रविधिको चाहिँ पूर्ण रूपमा राम्रो मान्न सकिन्छ। अर्कोतिर चाहिँ के छ भनेदेखि गायक गायिकालाई पनि एउटा अप्ठ्यारो चाहिँ के छ भने अहिले यतिखेर जो मान्छेले साधना गर्छ नि, साधना गर्ने मान्छेले एउटा मैले गीत कुन लिपिमा गाइरहेको छु अथवा कुन सङ्गीतमा गाइरहेको छु, कुन बिटमा म गाइरहेको छु भन्ने कुरोहरू थाहा नपाइराखेको अवस्था हुनसक्छ। र त्यसले गर्दाखेरि पनि यहाँ पहिलाको प्रविधि र अहिलेको प्रविधिमा फरक यति छ कि गायक स्वच्छ साँच्चै गायक बनाउनको लागि चाहिँ पहिलाको प्रविधि धेरै ठिक हो। अहिले चाहिँ के छ भने गाउन जान्नेले नि गाएका छन्, गाउन नजान्नेले नि गाएका छन्, सङ्गीतको थाहा नपाएले नि गाएका छन्, रोए पनि गीत, हाँसे पनि गीत, स्केल नमिले नि गीत, सबै खालको मिलाइदिन्छ।
स्केल नमिले पनि प्रविधिले स्केल मिलाइदिन्छ।
त्यस कारणले गर्दाखेरि जोडजाड तानतुन गरेर अहिले सबै कुरो उयो चाहिँ हाम्रो चाहिँ त्यो सूचीकार दाईहरूले चाहिँ कपडा जोडे जस्तो अहिले जोड्ने त्यो खालको प्रविधि चाहिँ छ।
आहा आहा जस्तो हो।
र त्यसले गर्दाखेरि के छ भनेदेखि एउटा प्रविधिको पनि चाहिँ हामीले कदर त गर्नै पर्छ, किनभने प्रविधि भएर त हामी त्यसलाई पनि अझ पोलिस लाउन पाइरहेछौँ। र अर्को कुरो चाहिँ के छ भने यो प्रविधि सँगसँगै कलाकारहरू पनि जमघट भएर वाद्यवादक साथीहरू, सङ्गीतकर्मी साथीहरू, गायक गायिका, लेखक सबैजना बसेर एउटै कोठामा, बन्द कोठामा मजाले गाइसकेपछि त्यसका शब्दहरू पनि त्यहाँ तुरुन्तै चेन्ज गर्न सकिन्छ, त्यहाँ सङ्गीत चेन्ज गर्नु पनि गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। तर त्यही माहौललाई अहिलेको प्रविधिमा त्यही माहौललाई प्रविधिमा ढाल्न सक्यो भने अझै राम्रो होला भन्ने चाहिँ लाग्छ। त्यहाँ सङ्गीत चेन्ज गर्नु पनि गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ, तर त्यही माहौललाई अहिलेको प्रविधिमा त्यही माहौललाई प्रविधिमा ढाल्न सक्यो भने अझै राम्रो होला भन्ने चाहिँ लाग्छ।
यो विषयमा हामी एकछिनमा कुराकानी गर्छौँ, यहाँको रङ्गमञ्चको कुरा पनि गर्नु छ। दर्शकवृन्द, हामी साधनामा छौँ, दामोदर खतिवडासँग कुराकानी गरिरहेका छौँ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामपछि उहाँका कलाकारिताका विषयमा विशेष गरी रङ्गमञ्चका कुराहरू पनि हामी लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला टि.भि. त्रिशुली। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामीसँग नुवाकोटका एकजना पुरानै भन्नुपर्छ, पुराना सर्जक दामोदर खतिवडा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ साधनामा।
हस्, धन्यवाद।
हामी ब्रेकभन्दा अगाडि तपाईँको विशेष गरी गायन क्षेत्रको कुरा गऱ्यौँ। गायन क्षेत्रमा अन्तिममा फेरि हामी जोड्यौँला।
हजुर,
यो रङ्गमञ्चको कुरा गरौँ, एकैछिन रङ्गमञ्चको कुरा गरौँ। रङ्गमञ्चतिर चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो, कसरी थाहा भयो त्यो रङ्गमञ्चमा पनि म अभिनय गर्न सक्ने रहेछु भन्ने कुरो, त्यो अभिनयको सुरुवात कसरी भयो?
यस्तो अब एउटा कुरो के हुन्छ भने गायक, साहित्यकार, गायक र प्लस गायिका र सङ्गीतकार, त्यसपछि गएर कलाकार, एज अ होल एक्टिङ गर्ने भनौँ न, रङ्गमञ्चका रङ्गकर्मीहरू, यो सबैसँग चाहिँ एउटा के छ भने जेलिया जस्तो सबै पाटोहरू जेलिया छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने तपाईँको लेखकले जुन किसिमबाट उसको थिममा लेखेको हुन्छ त्यही थिममा फिल गरेर गायकले गाइदियो भने त्यसको भाव मर्दैन, एउटा कुरो। र त्यही भावसँग रङ्गकर्मीहरूले खेलिदिएमा, त्यसलाई चलायमान गरिदिएमा, कलाकारले चलायमान गरिदियो भनेदेखि त्यसको तिनै पक्ष नमरिकन त्यो एउटा जीवन्त एउटा स्वरूप बन्न जान्छ। त्यस कारणले गर्दाखेरि पनि अब रङ्गमञ्चको मा पनि मैले चाहिँ लाग्न सक्छु, किनभने म पहिला त मैले धेरै एउटा नेताजीहरूको पनि क्यारिकेचर गर्न सक्थेँ पहिला, अहिले मैले धेरै छोडेँ। र रङ्गमञ्चमा चाहिँ के छ भनेदेखि हामीले लाग्छ कि कपडा थोत्रो लाउँदैमा अथवा कोही आफ्ना घर गाउँका मान्छेहरूको चाहिँ अलिकति अपाङ्गता भएका अथवा अशक्त भएका व्यक्तिहरूको लवज, हिँडाइ, बोलाइ यी नक्कल गर्नु नै हामीले पहिला पहिला लाग्थ्यो कि ओहो यसले चाहिँ नाटक गर्छ है भन्ने हामीलाई गाउँघरमा लाग्थ्यो। तर बिल्कुल म रङ्गमञ्चमा जब लागेँ तब रङ्गमञ्चमा लागिसकेपछि चाहिँ यो चाहिँ अर्काको चाहिँ खिसीटुरी गर्ने रहेछ। हेर्नुहोस्, किनभने रङ्गमञ्च भनेको चाहिँ हामी जसरी बोलिराखेका छौँ नि यो नै हो रङ्गमञ्च।
हो,
हामी अर्काको नक्कल गर्ने रङ्गमञ्च होइन, किनभने मुख बिगार्दैमा हो त्यो चाहिँ रङ्गमञ्च हो।
हामी जे छौँ त्यो चाहिँ रङ्गमञ्च हो।
त्यो चाहिँ मैले बुझ्ने पाटो पाएँ, किनभने अहिले तपाईँ र मैले जसरी सहज गरिराखेका छौँ यो हो रङ्गमञ्च। किनभने न त तपाईँको पन मरेको छ न त मेरो पन मरेको छ।
आफ्नोपन
हो, आफ्नोपनले जहाँ जहाँ हामी उभिएका छौँ त्यो आफ्नोपन हामी झल्काएर हामी मजाले दिन सक्यौँ अथवा कसैलाई चाहिँ खुराक पस्किन सक्यौँ भने त्यो नै रङ्गमञ्च रहेछ भन्ने चाहिँ मैले बुझेको छु। र रङ्गमञ्चमा चाहिँ म 59बाट लागेँ, जब दयाङ राई र सौगात मल्ल, दयाङ राई त अझ पछिका हुन्, सौगात मल्ल, भोलाराज सापकोटा, अरुणा कार्की, मणिराम पोखरेल, कमलमणि नेपाल, लोनिबा तुलाधर, हामी एउटै खालका उसमा चाहिँ रङ्गमञ्चमा लाग्यौँ। जब रङ्गमञ्चमा लागेपछि उहाँहरू चाहिँ थिएटरमा बढी तल्लीन हुनुहुन्थ्यो, म चाहिँ बाहिरतिरका चाहिँ आउट प्रोग्रामहरूमा चाहिँ हामी लाग्थ्यौँ र त्यसले गर्दाखेरि पनि उहाँहरूसँग समन्वय भयो र आदरणीय गुरु सुनिल पोखरेल हुनुहुन्छ मेरा गुरु, उहाँसँग चाहिँ सिक्ने मौका पाइयो, वर्कसप, विभिन्न वर्कसपहरू, ट्रेनिङहरू लिइयो र त्यसबाट पनि अनि मैले चाहिँ रङ्गमञ्चमा छिर्ने मौका पाएँ। अनि त्यसपछि रङ्गमञ्चको र कलाकारको बिचमा चाहिँ यो जब गायक र रङ्गमञ्च सँगसँगै पनि चाहिँ रिलेटेड हुने भएको कारणले गर्दा मलाई सहज पनि भयो।
तपाईँलाई गीत गाउँदा आनन्द आउँछ कि रङ्गमञ्चमा त्यो आफ्नो कला देखाउँदै गर्दा अथवा अभिनय गर्दा मजा आउँछ? कता बढी सन्तुष्ट हुनुहुन्छ तपाईँ आफू चाहिँ?
अब यस्तो छ, यो चाहिँ के छ भने तपाईँले भन्नुभयो त्यो कुरो एकदम राम्रो प्रश्न तपाईँले उठाउनुभयो। मलाई चाहिँ साँच्चै भन्नुपर्दा के लाग्छ भनेदेखि रङ्गमञ्चमा जब म नाटक गरिराखेको हुन्छु र नाटक गर्दाखेरि पनि के हुन्छ भने गीतै नाटक पनि बनाइरहेको हुन्छ कतिपय बेलामा, र त्यसले गर्दाखेरि सुरुवातको पिरियड भनेको गीतबाट सुरु हुन्छ, त्यसपछि गएर नाटक सुरु हुन्छ हामी बाहिर आउटडोर प्रोग्राममा देखाउँदाखेरि, र भित्र पनि के छ भने थिएटरभित्र पनि अब गीती नाटकहरू पनि धेरै हुन्छ र त्यसले गर्दाखेरि एक अर्काप्रति त्यो दुवैको रिलेटेड भएको कारणले गर्दाखेरि सन्तुष्ट चाहिँ मलाई रङ्गमञ्चमा बढी सन्तुष्ट हुन्छ, किनभने त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा प्रतिक्रिया तुरुन्तै जनाइदिनु हुन्छ दर्शकहरूले, यो राम्रो यो नराम्रो, यो सुधार गर्नुपर्ने पक्ष, यो सुधार गर्न नहुने पक्ष भन्ने किसिमको त्यो, किनभने रङ्गमञ्च भनेको त तुरुन्तै तुरुन्तै त्यसको चाहिँ फिडब्याक आइहाल्ने ठाउँ हो र त्यसले गर्दाखेरि रङ्गमञ्च बडा राम्रो लाग्छ, बडा रङ्गमञ्चमा बढी सन्तुष्टि मिल्छ। अब गीत भने चाहिँ कस्तो भने गाइसकेपछि उहाँहरूलाई अब म गाइसक्छु र पछि साथीहरूलाई भेटिसकेपछि 2-4 दिन पछाडि अथवा अहिले त सामाजिक सञ्जालहरू छन्, केही हदसम्म सामाजिक सञ्जाल चलाउन सकियो भनेदेखि त्यो एभाइलेबल भएको ठाउँमा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ कमेन्ट आइहाल्छ र थाहा हुन्छ, नत्र भनेदेखि अब धेरै ठाउँमा त्यस्ता खालका चाहिँ प्रविधिहरू नहुन सक्छ र त्यसले गर्दाखेरि पछि आउने फिडब्याक भएको कारणले गर्दाखेरि सुधार्न मौका लामो समय लाग्छ। त्यसले गर्दाखेरि रङ्गमञ्च नै बढी रूपमा चाहिँ सन्तुष्टि लाग्छ।
अर्को एउटा गीत दर्शकहरूलाई सुनाऊ, कुन गीत?
हुन्छ, यो चाहिँ मैले पछिल्लो पिरियडमा यो लगभग 69 68 69तिर निकालेको हो। मैले चाहिँ म तामाङ गीत पनि गाउँछु र बुझ्न चाहिँ बुझ्छु त फर्काउन चाहिँ आउँदैन तामाङ भाषा पनि, र बुझ्न चाहिँ बुझ्छु मैले। र यही गीत गाइरहँदाखेरि पनि तामाङ फिल्म हाम्रो खर्सियल पुङपुङ बनाउँदाखेरि चाहिँ उहाँहरूले मलाई सम्मान पनि गर्नुभएको थियो, अवार्ड पनि दिनुभएको थियो। र त्यतिखेर चाहिँ तामाङ गीत गाउने एउटा चाहिँ झ्यार्दीको छोरो, भनौँ तामाङ भाषाबाट झ्यार्दी भनेको बाहुन, बाहुनको छोराले पनि यसरी तामाङ गीत गायो भनेर चाहिँ उहाँहरूले मलाई सम्मान पनि गर्नुभएको थियो।
बाहुन।
उहाँहरूलाई मैले एकदम मेरो पनि सम्मान छ, म सम्मान सम्झिन चाहन्छु र त्यही गीत म गुनगुनाउन चाहन्छु। यो चाहिँ विशेषतः म आफै घुम्छु र घुमिसकेपछि त्यो ठाउँका कुराहरूलाई टिपेर चाहिँ गीत बनाउने मेरो बानी छ। धेरै जस्तो गीतहरू म आफैले लेखेको गीतहरू गाउँछु, मैले आफैले गाइराखेको गरेको छु। र अर्को गीतहरू चाहिँ मैले धेरै जस्तो चाहिँ भरत धमलाले लेख्नु भएको सर हुनुहुन्छ, उहाँले लेख्नु भएको गीतहरू पनि गाएको छु र धेरै जसो चाहिँ आफैले गाएको गीतहरू गाउने गरेको छु र त्यही गीत अहिले तपाईँहरूको माझमा म पस्किन चाहन्छु। लासल चिम्बु याम्बुला हिङ स्याब्रुला तेमे थुन्चेला सेम बाबुले स्यालगार खाइसक्यो तिमी त मेरो भइसक्यो वे तिमी त मेरो भइसक्यो। लासला जिम्बु याम्बुला हिङ स्याब्रुला तेमे धुन्चेला सेम बाबुले स्यालगार खाइसक्यो, तिमी त मेरो भइसक्यो वे, तिमी त मेरो भइसक्यो। दिउँसोमा चढ्ने मिनी बस त, दिउँसोमा चढ्ने रातिमा चढ्ने मिनी बस त, दिउँसोमा चढ्ने टेम्पो रे, मेन्दो माया तिमीलाई कोर्वै निभा यम्बुरी वे, कोर्वै निभा यम्बुरी।
तपाईँ अघि भन्नुभयो जस्तो बाहुनको छोरो तामाङ गीत पनि गाउनुभयो। हामी अन्त्यतिर पुगिसकेका छौँ, निर्धारित समय सकिन लागिसकेको छ।
हजुर,
यहाँका धेरै गीतहरू अझ सुन्न सुनाउन मन थियो, समय मिल्यो भने अर्को बसाइमा फेरि पनि गरौँला। के भन्नुहुन्छ अन्तिममा रेडियो सुन्दै गर्नुभएका, टेलिभिजन हेर्दै गर्नुभएका दर्शकहरूलाई?
सबै दर्शक श्रोताहरूलाई मेरो हार्दिक नमस्कार। समुदायको आफ्नै प्रतिबिम्ब टि.भि. त्रिशुलीलाई माया गरिदिनुहोस् र तपाईँले टि.भि. त्रिशुलीलाई माया गरिदिनु भयो भने हामी जस्ता स्रष्टाहरूलाई पनि माया गरिदिनु हुनेछ पक्कै पनि, किनभने टि.भि. त्रिशुलीले नै हाम्रा गीत सङ्गीतहरू तपाईँहरूको माझमा पस्किरहेको छ र टि.भि. त्रिशुलीलाई माया गरिदिनुहोस्। र अन्तिममा अब तपाईँहरूको बिचमा आउँदै गरेको विजयादशमीको, छठको, तिहारको, दिपावलीको सबैको हार्दिक मङ्गलमय शुभकामना मेरा सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई। र म एउटा गायकको तर्फबाट, म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आजीवन सदस्यको तर्फबाट र नुवाकोटको संस्थापक अध्यक्षको तर्फबाट र सप्तकला प्रतिष्ठान मेरो आफ्नै रङ्गमञ्चको चाहिँ संस्थाको तर्फबाट र सम्पूर्ण कलाप्रेमी, सङ्गीत प्रेमी, रङ्गमञ्चका प्रेमी सबै अग्रज कलाकारज्यूहरू, अग्रज मित्रहरू सबैलाई हार्दिक नमन गर्दै मेरो अब आउने म्युजिक नेपालबाट आउने प्यारी बहिनी के गर्दै हौली मलाई सम्झी धरधरी रोई होली भन्ने गीत बजारमा आउँदैछ। अर्को आकाशैको गड्याङ गुडुङ पानी पर्यो झम्म झम्म आइसकेको छ, तपाईँहरूले युट्युबमा पनि सुन्न सक्नुहुनेछ, भिजुअल बनाएको छैन। र अर्को अहिले भर्खरै मैले लेखेर यो चाहिँ कम्पोजमा छ, एउटा आमा सम्बन्धीको गीत रहेको छ। यो चाहिँ झस्केर पोल्छ यो छाती मेरो किन आमा तिम्रो यादमा, झस्केर पोल्छ यो छाती मेरो किन आमा तिम्रो यादमा भन्ने गीत आउँदैछ। सबैले माया गरिदिनु होला। हस्त, धन्यवाद, thank you.
हामीलाई समय उपलब्ध गराउनु भयो त्यसको लागि धन्यवाद भन्छौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण टि.भि. त्रिशुली हेरिरहनुभएका आदरणीय दर्शक श्रोता महानुभावहरूलाई पनि विशेष धन्यवाद। विशेषतः टि.भि. त्रिशुलीका अल सबै टिमलाई, इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आज हामीले साधनामा दामोदर खतिवडासँग कुराकानी गऱ्यौँ। उहाँको जीवन भोगाई र उहाँको रङ्गमञ्च प्लस यतापट्टि गायन क्षेत्रको विषयमा पनि कुराकानी गऱ्यौँ। केही गीतहरू यहाँहरूको लागि पस्कियौँ पनि। साधना कस्तो लागिरहेछ हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै साधनाको सम्पूर्ण युनिटसँगै म प्रस्तोता मुकुन्द राज अर्याल यहाँहरूमा उजेल पर्न चाहन्छु। नमस्कार।